नै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8मा रेडियो सिटी गुन्जियो। तपाईँको आफ्नो हो रेडियो सिटी 98.8, रेडियो सिटी 98.8, रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो र यहाँहरूले चौथो प्रहरमा आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। हजुर, यहाँहरूले आफ्ना साहित्यिक सृजनाहरू तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, यहाँहरूले लेख्नुभएका तिनै सृजनाहरू तपाईँले आफ्नै आवाजमा सुनाउनको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र। तपाईँको लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँले लेख्नुभएका कुनै पनि सृजना जे रहेका छन् तपाईँका ती सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। र हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्ने गर्छौँ चौथो प्रहरमा। सोही क्रममा प्रस्तुतिको सुरुवातमा एउटा सुमधुर गजल यहाँहरूको लागि छनौट गरेको छु। यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले, लिपिबद्ध गर्नुभएको छ भगवती बस्नेतले। आउनुहोस् मित्रहरू, चौथो प्रहरको सुरुवातमा यो सुमधुर गजल सुनौ। यो गजलपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका साहित्यिक सृजनाहरू यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै देख्न थाले मैले, सपनीमा तिमीलाई नै देख्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै। दो बाटोमा फुल राखी, दो बाटोमा फुल राखी, दो बाटोमा फुल राखी छेक्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले।
दिल खोली राखेपछि जान्न अन्त कतै। हो दिल खोली राखेपछि जान्न अन्त कतै, दिल खोली राखेपछि जान्न अन्त कतै, दिल खोली राखेपछि जान्न अन्त कतै। तिम्रै मनको छेउ कुना, तिम्रै मनको छेउ कुना, तिम्रै मनको छेउ कुना टेक्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो, ओ कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो, कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो, कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो। तिम्रै माया न्यानो मानी, तिम्रै माया न्यानो मानी, तिम्रै माया न्यानो मानी सेक्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै देख्न थाले मैले, सपनीमा तिमीलाई नै देख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले।
यो छोटो व्यापारिक विश्रामपछि प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन नम्बरहरू 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्रले र 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ। कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म सुइचाटारबाट मिलन आफन्त बोलेको हजुर।
मिलन आफन्त।
हजुर,
हजुर, अनि यहाँको के छ नयाँ हालखबर?
आज मैले प्रेमको विषयमा महान व्यक्तिहरूको धारणा भन्ने एउटा टिपोट लिएर आएको छु हजुर।
प्रेमको विषयमा महान व्यक्तिको धारणा यहाँले गर्नुभएको एउटा सृजना यो
हजुर हजुर हजुर।
कस्तो छ सुनौ न त हामी।
प्रेमको विषयमा महान व्यक्तिको धारणा। प्रेम अर्थात् प्रीत आफैमा एक मिठो शब्द। प्रीतका विषयमा महान व्यक्तिहरूले आफ्नै धारणा व्यक्त गर्नुभएको छ। तीमध्ये केही महान व्यक्तिहरूको धारणालाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिएको छ। सेक्सपियर, सबैसँग प्रेम गर, थोरैलाई विश्वास गर, कसैको हानि नगर। युट्स, जीवनका सबै थोक प्रेमको अङ्गालोभित्र आउँछन्। तिनका प्रत्येक कदममा, प्रत्येक क्षेत्रमा प्रेमको प्रभाव पर्दछ। मोपसा, जब दुई स्त्री पुरुष एक आपसमा प्रेम गर्छन् त्यतिखेर दिनुभन्दा महत्त्वपूर्ण र आनन्ददायी कुरा केही हुँदैन। सेक्सपियर, प्रेम आँखाले होइन हृदयले देख्छ, त्यसैले प्रेमलाई अन्धो भनिएको हो। मिलन आफन्त, दुई आत्माको मिलन प्रेम हो। प्रेममा आत्माले आत्मालाई नै देख्नु पर्दछ, आत्माको आवाज सुन्नु पर्दछ, मनन पनि गर्नु पर्दछ, तब मात्र हाम्रो आत्माले प्रेमको मिठो अनुभूति प्राप्त गर्नेछ। एरिस्टोटल, जहाँ प्रेम छ त्यहाँ जीवनको सही रूप छ। कोलामन, सच्चा प्रेमले मान्छेको हृदयमा विलक्षण प्रभाव पार्दछ। इमर्सन, प्रेम ईश्वरीय तत्व हो, मनुष्यको सर्वस्व हो। महात्मा गान्धी, प्रेमभन्दा ठुलो वस्तु संसारमा केही छैन। प्रेमले पापीलाई पनि सुधार्छ। प्रेम त्यो हतियार हो जसको प्रयोगले शत्रु पनि मित्र बन्दछ। एङ्गेल्स, प्रेम दुईतर्फी हुनुपर्दछ, जससँग प्रेम गरिन्छ उसबाट प्रेम पनि पाइन्छ। यसरी प्रेममा नारीको दर्जा पुरुषको बराबर हुन्छ। स्वामी दयानन्द, परमात्मा पूजाको होइन प्रेमको भोको छ। लेखन तथा प्रस्तुति मिलन आफन्त। हजुर,
हजुर, यहाँले त आफ्नो सृजनाभन्दा पनि अनुसन्धान चाहिँ खुबै गर्नुभएछ होइन?
सङ्कलित लेखको सङ्कलित लभ कोटेसनहरू सङ्कलन गरेको।
हजुर
हजुर
हजुर, प्रेम यस्तै यस्तै नै हो त? तपाईँको आफ्नो पनि अलिकति परिभाषा त्यहाँभित्र परेको थियो होइन?
हजुर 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 हजुर।
के थियो तपाईँको परिभाषा चाहिँ नि, प्रेम भनेको के रहेछ?
दुई आत्माको मिलन प्रेम हो। प्रेममा आत्माले आत्मालाई नै देख्नु पर्दछ, आत्माको आवाज सुन्नु पर्दछ, मनन पनि गर्नु पर्दछ, तब मात्र हाम्रो आत्माले प्रेमको मिठो अनुभूति प्राप्त गर्नेछ।
तपाईँको आत्मालाई चाहिँ त्यो प्रेमको अनुभूति प्राप्त गरेको छ कि छैन त?
एकदमै छ हजुर।
हजुरलाई यहाँलाई बधाई छ र यहाँलाई यो मेहनत गरेर विभिन्न विशिष्ट व्यक्तित्वहरू, संसारभरका दार्शनिकहरू, प्रेमका पुजारीहरूको परिभाषा यहाँले सङ्कलन गर्नुभयो, मेहनत त गर्नुभयो र यहाँको यो प्रयासको लागि धेरै धेरै धन्यवाद है त।
हस् त, धन्यवाद। साह्रै खुसी लाग्यो तपाईँले यति भनिदिनु भयो, मलाई धेरै भयो हजुर।
हजुर, आगामी दिनमा यहाँको आफ्ना सृजनाहरू पनि हामी सुन्ने नै छौँ चौथो प्रहरमा है त। मिलन आफन्त हुनुहुन्थ्यो, उहाँले प्रेमलाई विभिन्न व्यक्तित्वहरूले गर्नुभएको परिभाषालाई सँगालेर प्रस्तुत हुनुभयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दाइ,
हजुर, कहाँदेखि को बोल्नुभयो?
माथि पोखरीबाट सबिना राई हो।
आवाज अलि स्पष्ट आएन यहाँको।
ए, मैले बोलिरहेको छु त दाइ।
नाम के भन्नुभयो यहाँले?
हजुर,
नाम के को भन्नुभएको थियो अलि बुझिनँ मैले।
माथि पोखरीबाट सबिना राई हो।
सबिना राई।
हजुर,
अनि के छ सबिनाजी हालखबर, के गर्दै हुनुहुन्छ?
थोरै भावना छ।
हजुर, भावना के छ? कविता, मुक्तक, गीत, गजल?
हस् दाइ, म सुरु गर्छु नि।
मुक्तक हुन्छ, हामी यहाँको मुक्तक सुन्छौँ।
माया गरे तिमीलाई बिना अर्थ भो, तिमीसँग जिउने सपना अधुरो भो। माया गरे तिमीलाई बिना अर्थ भो, तिमीसँग जिउने सपना अधुरो भो। यो मनको कुनाभित्र सजाएको थिएँ तिमीलाई, यो मनको कुनाभित्र सजाएको थिएँ तिमीलाई, बिना अर्थ सजाएर मेरो मन छिया मात्र भो, बिना अर्थ सजाएर मेरो मन छिया मात्र भो। माया गरे तिमीलाई बिना अर्थ भो, माया गरे तिमीलाई बिना अर्थ भो। तिम्रो जिन्दगीको साथी बनाउन चाहेको थिएँ, तिम्रो जिन्दगीको साथी बनाउन चाहेको थिएँ, तर मेरो जिन्दगीमा दुश्मनको आवेश हो, तर मेरो जिन्दगीमा दुश्मनको आवेश हो।
हजुर
माया गरे तिमीलाई बिना अर्थ भो, माया गरे तिमीलाई बिना अर्थ भो। सपनाको संसार चाहेको थिएँ मैले, विपनाको संसार फरक भो। सपनाको संसार चाहेको थिएँ मैले, विपनाको संसार फरक भो। माया गरे तिमीलाई बिना अर्थ भो, माया गरे तिमीलाई बिना अर्थ भो। तिमीसँग जिउने सपना अधुरो भयो। हस्।
हजुर, धन्यवाद सबिनाजी यहाँलाई यो सृजनाको लागि है त। सबिना राई हुनुहुन्थ्यो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हो दाइ नमस्ते।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म सिन्धुलीको भाइ, हाल कपन काठमाडौँबाट शैलेन्द्र घिमिरे बोल्दैछु दाइ।
शैलेन्द्रजी, के छ हालखबर?
ठिक छ दाइ, दाइको सुनाउनुहोस् के छ खबर?
ठिकै छ, राम्रै छ, चल्दैछ, यस्तै त हो जिन्दगी होइन?
चलिरहेछ काठमाडौँको धुलो धुवा, काठमाडौँको भिडभाडभित्र
हजुर, त्यही त, मेलाम्चीले पाइप बिछाउने क्रममा सहर निकै धुलामे भएको छ यतिखेर, त्यो धुलोमा हामी बाँचिरहेका छौँ।
पनि हो, अलिकति आश पनि बढेको छ मान्छेलाई।
हजुर, हुन्छ, यी प्रसङ्ग त छँदैछन्। हामी यहाँको साहित्यिक गतिविधिको बारेमा अलिकति जानकारी लिन्छौँ। कस्तो छ यहाँको लेखन, कसरी अघि बढेको छ?
ठिक छ दाइ, अहिले बिचमा अलि रोकिएको थियो। आज हाम्रै सिन्धुलीकै दिदी अमला अधिकारीको गजल सङ्ग्रह विमोचन भएको थियो दाइ, यो सर्वनाम थिएटरमा, त्यहाँ पुगेका थियौँ हामी।
विमोचन थियो, के नाम भन्नुभयो उहाँको?
अमला अधिकारी, हजुर
अमला। अमला अधिकारीको गजल सङ्ग्रह आज विमोचन भयो।
हजुर, सर्वनाम थिएटर अनामनगरमा त्यहाँ गइएको थियो दाइ दिउँसो। अनि अहिले बेलुका आएर खानासाना बनाइयो, खाइयो, अनि दाइको प्रोग्राम सुन्दैछु नि।
हजुर, अनि अमलाजीको पहिलो गजल सङ्ग्रह हो यो?
होइन, यो तेस्रो हो।
तेस्रो गजल सङ्ग्रह।
पहिलो अमला अधिकारीको अमला नै भन्ने थियो, दोस्रो आगो थियो, अनि अहिले अर्को गजल सङ्ग्रह छ यो।
अहिलेको चाहिँ नाम के राख्नुभएछ उहाँले?
हजुर,
अहिलेको गजल सङ्ग्रहको नाम चाहिँ के राख्नुभएछ?
अहिलेको गजल सङ्ग्रहको नाम आरन दाई।
हजुर, हुन्छ। आज निकै राम्रो साहित्यिक जमघटमा यहाँ जम्ने अवसर पाउनुभएछ। आगामी दिनमा पनि यस्ता अवसरहरू जुटिरहोस् र कुनै दिन यहाँकै सङ्ग्रहको
जुटिरहन्छन् दाइ, अब आफै भ्याइँदैन, आफ्नै कार्य व्यस्ततामा पनि दौडिनु पर्ने हुन्छ।
हो नि, र आगामी कुनै हप्ता चाहिने कुनै शनिबार यहाँकै कुनै सङ्ग्रहको पनि विमोचन भएको जानकारी यसरी नै पाइयोस्, हामी त्यो शुभकामना पनि दिन्छौँ यहाँलाई।
दाइ अहिले त म यस्तो गजल सङ्ग्रह गर्ने तयारीमा त छैन दाइ। अब गजलहरू कहिलेकाहीँ काठमाडौँमा यस्तो जस्तो आरआर कलेजमा कुन कुन कलेजहरूमा हामी गएर कार्यक्रम चाहिँ गरिरहेको हुन्छौँ दाइ होइन।
हजुर।
हामीले अब महिनाको पहिलो शनिबार पनि एउटा परिवर्तन सरगम साहित्यिक समाजको कार्यक्रममा पनि हामी रचना वाचन गर्छौँ। मधुबन त्यो साहित्यिक प्रतिष्ठानमा पनि कहिलेकाहीँ हामी पुगिरहेको हुन्छौँ दाइ। अब समय भ्याइँदैन, कहिले फुर्सद मिलाएर।
अनि आज यहाँसँग गजल नै छ कि अरू कुनै सृजना छ साथमा?
दाइ आज एउटा गजल बोल्छु दाइ।
हजुर, हुन्छ, हामी यहाँको गजल सुन्न लालायित छौँ यतिखेर।
हुन्छ दाइ। कहाँ कहाँ बस्छौ तिमी आफ्नो देश बदलेर, कहाँ बस्छौ तिमी आफ्नो देश बदलेर, कहिलेसम्म लुकी बस्छौ देश बदलेर। गाउँ छोडी सहर पस्यौ सहरिया भयो, गाउँ छोडी सहर पस्यौ सहरिया भयो, पहिचान कहाँ लुक्छ परिवेश बदलेर। चौकीबाट अदालतमा मुद्दा चल्दाखेरि, चौकीबाट अदालतमा मुद्दा चल्दाखेरि एउटा घटना अर्कै हुन्छ देश बदलेर। कहाँ बस्छौ तिमी आफ्नो देश बदलेर। कुकर्मका करतुतहरू खुलिसके पनि, कुकर्मका करतुतहरू खुलिसके पनि अदालतमा मुद्दा चल्छ देश बदलेर, अदालतमा मुद्दा चल्छ देश बदलेर। दाइ यति गरे,
हजुर, यहाँलाई धन्यवाद यो सुन्दर गजलको लागि।
धन्यवाद दाइ।
हजुर, शैलेन्द्र घिमिरे हुनुहुन्थ्यो, उहाँले आफ्नो गजल सुनाएर हामीबाट बाहिरिसक्नु भएको छ। चौथो प्रहरमा फेरि अर्को मित्र आफ्नो सृजना लिएर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, कहाँदेखि को बोल्नुभयो हजुर? यहाँको आवाज त निकै मसिनो आइरहेछ,
ए हजुर दादा, सुन्नु भएन?
एकचोटि नाम फेरि दोहोऱ्याउन मैले आग्रह गरेँ यहाँलाई। अझै सुन्नेन।
ए स्वयम्भूदेखि चन्द्र तामाङ।
तामाङसम्म बुझेँ, अगाडिको अझै बुझिनँ।
चन्द्र तामाङ।
चन्द्र तामाङ।
हजुर,
अनि स्वयम्भूमा हुनुहुन्छ यतिखेर?
बसी बसी हो दादा।
हजुर, स्वयम्भूमा बसिरहनु भएको छ यतिखेर।
स्वयम्भूमा भन्नाले अब
हजुर, अनि के छ, के लेख्नुहुन्छ यहाँ साहित्यमा?
के के कविता गीत त्यो गर्दा नि हुन्छ होइन?
हुन्छ, कविता तपाईँसँग छ भने कविता, गीत लेख्नुहुन्छ भने गीत, मुक्तक लेख्नुहुन्छ भने मुक्तक, गजल लेख्नुहुन्छ भने गजल, हाइकु लेख्नुहुन्छ भने
सानो एउटा घरतिर गीत गाउँथ्यो नि त भाइ,
हजुर हजुर,
त्यस्तो एउटा सानो गीत गाउँथ्यो नि त।
आफूले लेख्नुभएको गीत कि रेडियोमा सुन्नुभएको गीत?
रेडियोमा सुन्नुभएको, म त अब गीत त लेख्नु नसक्ने हो।
रेडियोमा सुन्नुभएको गीत गाउनुहुन्छ।
हजुर
वास्तवमा चौथो प्रहर चाहिँ आफैले सृजना गरेका सृजनाहरू वाचन गर्ने प्रस्तुति हो अघि, तर तपाईँ आइसक्नुभयो र गीत गाउने रहर पनि व्यक्त गर्नुभयो।
हजुर,
यहाँको रहरलाई सम्मान गर्दै हुन्छ, कसको गीत सुनाउनुहुन्छ यतिखेर?
म यस्तै एउटा सानो गाउँथेँ नि त दादा।
कसको गीत हो त्यो थाहा छ तपाईँलाई? तपाईँले जुन गाउँदै हुनुहुन्छ त्यो गीत कसले लेख्नु भएको हो, कसले गाउनु भएको हो, त्यसबारेमा केही जानकारी छ?
त्यस्तो चाहिँ खासै थाहा छैन दादा।
छैन, मात्र सुन्नुभएको छ, मन पर्यो र आफूलाई पनि गुनगुनाउन मन लाग्यो होइन?
अब म हजुर।
हुन्छ, कुन गीत रहेछ हामी सुनाउन त अलिकति। चन्द्र तामाङ हुनुहुन्थ्यो, उहाँ साहित्य सृजना भन्दा पनि कुनै एउटा गीत गाउने चाहना राख्नु भएको थियो। उहाँको चाहनाको सम्मान गर्ने प्रयास गरिरहेका थियौँ, तर उहाँको टेलिफोन यतिखेर विच्छेद भएको छ। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर हजुर, नमस्कार।
नमस्कार सर।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म माछा पोखरीबाट लक्ष्मीप्रसाद मिश्र बोलेको।
लक्ष्मी प्रसाद मिश्र।
हजुर, आज नेटवर्कको खराबले गर्दा राम्रो कन्ट्याक्ट हुन सकेन।
हजुर, आवाज ठिकै सुनेका छौँ हामीले।
म अहिले माथि गएको। हजुर, म एउटा
अनि हजुर
नेपाली सेना सम्बन्धी रचना कोरेको छु लोकलयमा।
हजुर, सधैँ रत्नपार्कमा हुनुहुन्थ्यो, अहिले माछा पोखरी पुग्नु भएछ यहाँ।
हजुर, मेरो पछि मेरो अफिस छ, अफिसमा त उता गर्छु, अफिसभन्दा अरू टाइममा चाहिँ यता घरबाट गर्छु।
ए हजुर हजुर, अहिले घरमा हुनुहुन्छ।
हजुर।
हुन्छ, लोकलयमा यहाँले विगतका दिनमा पनि आफ्ना सिर्जना सुनाउँदै आउनुभएको हो, त्यो क्रमलाई आज पनि निरन्तरता दिँदै हुनुहुन्छ। हुन्छ, सुरु गरौँ।
ल, मेरो शीर्षक छ सुडानदेखि छोराको सन्देश। यो दसैँसँग सम्बन्धित दसैँको लगत्तै सुन्न पाए निकै सुन्दर नै हुन्थ्यो होला, तैपनि म ढिलै भए म सुनाउन चाहन्छु। शीर्षक छ सुडानदेखि छोराको सन्देश। नरोए आमा नरोए बाबा छोरालाई सम्झेर, एक वर्षेनी सकेर आउँछु ए आमा म घर। सेनाको जागिर देशको सेवा डटेर गर्दछु, सुडानको युद्ध सामना गरी म फर्की आउनेछु। आगुनको तल मनाउला दसैँ म घर आएर, पल्टनले छुट्टी दिएछ भने म फर्की आएर। बुहारी पनि फोनमा भन्थिन् दसैँ त खल्लो भो, छोरा र छोरी खै बाबा भन्दा मलाई झन् पीडा भो। सुडानको देश युद्धको भूमि म सन्चैरहेछु, नेपालमा को सिन्दुर लाछु म यसै खुसी छु। भोका र नाङ्गा सुडानका बालकको शरणमा छन्, तिनैको सेवा म गर्न पाछु झन् खुसी यही मन। युयना पदक पहिरन पाछु यही खुसी लाग्दछ, नेपालमाको नाम उच्च पार्दा यही मलाई गौरव छ। विश्वले आज चिनेको छ है नेपाली सेनालाई, इतिहास गर्छु मिसनमा मैले जीवित राख्नलाई, इतिहास गर्छु मिसनमा मैले जीवित राख्नलाई। नरोए आमा नरोए बाबा छोरालाई सम्झेर, एक वर्ष मिसन सकेर आउँछु रे आमा म घर। नरोए आमा। धन्यवाद।
हजुर, धन्यवाद लक्ष्मीप्रसाद मिश्रजी। यहाँलाई लोकलयमा एउटा विदेश गएको छोराको यहाँले जुन भाव पोख्नुभयो निकै नै उत्कृष्ट थियो र मन छुने खालको थियो। यहाँलाई यो सुन्दर सृजनाको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हुन्छ, आजलाई छुट्टिन्छ। लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो, उहाँले लोकलयमा आफ्नो सृजना सुनाएर जानुभयो। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले पनि यसरी नै आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
अस्तव्यस्त यो रमितामै अल्झिरहेछु, धराप जीवनको चितामै अल्झिरहेछु, सँगैका साथीहरू पुगिसके कहाँ कहाँ। अस्तव्यस्त यो रमितामै अल्झिरहेछु, धराप जीवनको चितामै अल्झिरहेछु, सँगैका साथीहरू पुगिसके कहाँ कहाँ। म भने गजल कवितामै अल्झिरहेछु। दाइ नमस्ते।
हजुर, गजल कवितामा यसरी अल्झिने मित्रको मैले नाम सोधेँ यतिखेर।
म सिन्धुली हाल बानेश्वरबाट मिरा सङ्कल्प।
मिराजी,
हजुर भाइ,
गजल कवितामै अल्झिनु भयो है, साथीहरू कहाँ कहाँ पुगिसके।
त्योबाट अछुतो रहन सकिएन भाइ।
साहित्यको बाटो पनि एउटा फराकिलो बाटो हो, फराकिलो राजमार्ग हो। यो बाटो पनि धेरै धेरै टाढासम्म हामी पुग्न सक्छौँ। यो बाटोमा हिँड्न सकियो भने पनि यात्रा सफल हुने गर्छ। त्यही हुनाले साथीहरू कहाँ कहाँ पुगे भनेर निराश हुनुभन्दा पनि आफू जुन बाटोमा लाग्नु भएको छ यसमा हुइकिनु पर्यो।
पक्कै पनि हाम्रो देश सर्वरे कुराली होइन, आफ्नो ठाउँबाट कोसिस गरिरहेको छु, सबैले गर्ने हो।
हजुर
र एउटा चाहिँ कस्तो हो भने जुन देश गरिब हुन्छ त्यो देशको कला साहित्य चाहिँ धनी हुन्छ भनिन्छ। त्यसकारण हामी धनी छौँ साहित्य सिर्जनाले, संस्कृतिले, त्यसमा गर्व लाग्छ।
हजुर, अवश्य पनि हामी साहित्यमा धनी छौँ, संस्कृतिमा धनी छौँ, सृजनामा धनी छौँ। तिनै धनी मध्येमा यहाँ पनि पर्नुहुन्छ। निकै राम्रा सिर्जनाहरू कोर्नुहुन्छ। आज के छ साथमा?
म दुईवटा मुक्तक सुनाउँदै दाइ।
हजुर हुन्छ, मुक्तक यहाँको सुन्छौँ हामी।
धान फल्ने खेत बगर बनाए, देश टुक्रा पारी नगर बनाए, यिनले देशको लागि गर्ने गरिसके। धान फल्ने खेत बगर बनाए, देश टुक्रा पारी नगर बनाए, यिनले देशको लागि गर्ने गरिसके, आफू र आफन्तको घर बनाए। अर्को छ, डोरी भन्ने छिन्, धागो भन्ने छिन्, दोषी झुन्ड्याउने आगो भन्ने छिन्, अत्याचार गर्दै जाऊ सके जति, सके जति अत्याचार गर्दै जाऊ, डोरी भन्ने छिन्, धागो भन्ने छिन्, दोषी झुन्ड्याउने आगो भन्ने छिन्, अत्याचार गर्दै जाऊ सके जति, एक दिन नारी भागो भन्ने छिन्। हस्, यति नै गरेँ है।
हजुर, नारीका विविध रूप हुन्छन्, यहाँले व्यक्त गर्नुभएको जस्तै रूपमा पनि नारी प्रस्तुत हुन सक्छन्। नारीले गर्न नसक्ने भन्ने केही पनि छैन। हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने पनि पुरुषले गर्न नसकेको कार्य चाहिँ नारीले गरेका दृष्टान्तहरू हामी पाउने गर्छौँ। नारीप्रति समर्पित यो मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ। जति कुराहरू भन्ने गरिन्छ त्यो कुरा व्यवहारमा लागु होस्। जति नारीका कुराहरू आउँछन् ती कुरा बिस्तारै बुझ्दै जाउन् र नबुझेकाहरूले बुझुन्, बुझेकाले बुझाउने कोसिस गरून् भन्दै बिदा हुन्छु दाइ। नमस्ते।
हुन्छ, यहाँलाई आफ्नो दुईटा मुक्तकको लागि फेरि पनि धन्यवाद दिएँ। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा हामी यसरी नै यहाँहरूका साहित्यिक सृजनाहरू सुन्ने गर्छौँ। टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले पनि फेरि एउटा साङ्गीतिक विश्राममा जाने बेला भएको छ। अर्को एउटा सुमधुर गीत यहाँहरूको लागि मैले छनौट गरेको छु। शोभा पाण्डेद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले, लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्णहरि बरालले। यो सुमधुर गीत तपाईँका लागि र यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यसरी नै यहाँहरूका साहित्यिक सृजनाहरू यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
भन्दा भिन्न, सोचेको भन्दा भिन्न, देखेको भन्दा भिन्न, सोचेको भन्दा भिन्न, देखेको भन्दा भिन्न, नहुन् कसैका प्रेमी तिमी झैँ यति घाती, नहुन् कसैका प्रेमी तिमी झैँ यति घाती। जाति छौ जस्तो लाग्थ्यो रहेछौ तिमी नजाति, जाति छौ जस्तो लाग्थ्यो नजाति।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन मार्फत र टेलिफोन नम्बरहरू रहेका छन् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यी दुईवटा टेलिफोन नम्बर तपाईँका लागि हामीले छुट्याएका छौँ र यी नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँसँग रहेका साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर एउटा गजल मेरो हातमा रहेको छ, हरिशरण अर्यालले पठाउनु भएको गजल। उहाँको गजल यहाँहरूमा राख्दैछु। लाग्ने गर्थ्यो यहाँ मन सबैको मलाई पत्थर छैन, लाग्ने गर्थ्यो यहाँ मन सबैको मलाई पत्थर छैन, आफू बिरामी परेपछि म माथि कोहीको नजर छैन। आफ्नो स्वास्थ्यमा दिन प्रतिदिन असर देखिएकोले मलाई राम्रो लाउने अनि मिठो खाने कुनै रहर छैन, आफू बिरामी परेपछि म माथि कोहीको नजर छैन। रस चुस्नलाई जुन फुलमा नि बस्न सक्छन् भमराहरू, रस चुस्नलाई जुन फुलमा नि बस्न सक्छन् भमराहरू, रमाउँछ फुलमा नै हरदम भमरा उसको कुनै घर छैन, आफू बिरामी परेपछि म माथि कोहीको नजर छैन। रोगले ग्रसित बनाएर गलाउँदै गएको भएर होला, रोगले ग्रसित बनाएर गलाउँदै गएको भएर होला, अब मलाई आफ्नै जीवनमा मृत्युदेखि पनि डर छैन, अब मलाई आफ्नै मृत्युदेखि पनि डर छैन। हजुर, हरिशरण अर्यालको गजल मैले यहाँहरूमा सुनाएँ। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यतिखेर आफ्नो सृजना लिएर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर हजुर,
म भक्तपुरबाट सुस्मिता।
नाम अलि बुझिनँ मैले, अलि रात पर्यो, ओछ्यानमा निदाउन लागेको बेलामा बोले जस्तो बोल्नु भएको छ कि यहाँ।
होइन दाइ, मेरो भोइस यस्तै हो।
हजुर, के भन्नुभयो नाम?
सुस्मी।
सुस्मी।
हजुर।
सुस्मी के पो भन्नुभएको थियो?
हजुर।
सुस्मी अनि के?
पराजुली।
पराजुली।
हजुर।
भक्तपुरमा हुनुहुन्छ यतिखेर?
हजुर।
यतिखेर भक्तपुरमा हुनुहुन्छ।
हजुर।
अनि के छ यहाँको साहित्यिक गतिविधि, के लेख्नुहुन्छ?
मैले चाहिँ खासै लेख्दिनँ म, किन भन्दा एक वर्षदेखि अलि आँखा देख्दैन होइन।
हजुर।
यहाँ मेरो बाबुले लेखेर मलाई सुनाउनु भएको थियो, यही सुनाउनुहोस् भनेर सानो बाबुले त्यही सुनाइदिन्छु यता।
ए, कति वर्षको बाबु?
हजुर।
कति वर्षको बाबु?
बाबु अहिले 5 वर्ष।
5 वर्षको बाबुले आफैले लेखेको? हजुर
हजुर, उहाँले चाहिँ लेख्नुहुन्छ गीतहरू नै हल्का हल्का।
हजुर, सानो सानो बाबुहरूको लागि छ नि हाम्रो आज शनिबारकै दिन दिउँसो 4 बजेदेखि 5 बजेसम्म लिटिल स्टार भन्ने एउटा राम्रो कार्यक्रम छ, प्रस्तुति छ।
भोलि
मलाई थाहै हुँदैन त, या अरूले लगाइदिनु पर्छ एफएमहरू।
हजुर अरूलाई भन्नुहोस् न, 4 बजेदेखि 5 बजेसम्म बाबु सानो बाबुहरूले टेलिफोन गरेर आफूसँग रहेका कविताहरू सुनाउन सक्नुहुन्छ। उहाँहरूसँग जे ट्यालेन्ट छ नि त्यो सुनाउन सक्नुहुन्छ।
हजुर।
भोलि आइतबार पनि छ र आज पनि दिउँसो थियो।
ए हजुर।
आगामी हप्ता र भोलि सुन्न प्रयास गर्नुहोला है त। अनि कस्तो सृजना लेखेर दिनुभएको छ बाबुले, हामी सुन्छौँ।
उहाँले अलिकति कविता त कविता नै भन्छ क्या, कविता नै हो, अलिक ठट्यौला पारेकै भनौँ न, त्यस्तै छ।
हजुर
म सुनाउँछु नि त।
हजुर सुनाउनुहोस् न। हजुर
हात काटी रगत आउँछ, सल्लाह काटी फोटो, सानो तिम्रो याद आउँछ, पठाइदेऊ न फोटो, यति नै अरे।
हजुर, त्यो सानो सृजना बाबुले लेख्नुभयो। ल, धेरै धेरै धन्यवाद बाबुको यो प्रयासलाई हामी सम्मान गर्छौँ।
हजुर
भोलिको दिनमा बाबुले ठुलो बनेर राम्रो राम्रो कविताहरू।
हुन्छ दाइ, शनिबार शनिबार 4 बजे आउँछ भन्नुभयो है।
हजुर, शनिबार 4 बजेदेखि 5 बजेसम्म,
ए ल हस् दाइ, म भन्छु नि त बाबुलाई।
अनि आइतबार पनि भोलि पनि 4 बजेदेखि 5 बजेसम्म आउँछ। भोलि पनि सुन्न भन्नु होला ल बाबुलाई।
ए भोलि आइतबार, भोलि त बाबु स्कुलमा हुन्छ सायद।
हजुर, भोलि चाहिँ स्कुल हुन्छ। अर्को शनिबार 4 बजेदेखि 5 बजेसम्म सुनेर बाबुलाई फोन गर्न लाउनु होला।
ए हस् ल हस् हस् दादा।
बाबुले आफैले सुनाउँदाखेरि अझ रमाइलो हुन्छ। त्यो सानसाना बाबु नानीहरूकै प्रस्तुति हो।
हजुर।
रेडियो सिटीले सानसाना बाबु नानीहरूलाई पनि समेट्न प्रयास गर्छ। सोही अनुरूप चाहिँ बालबालिकाको लागि त्यो प्रस्तुति लिएर आएको छ रेडियो सिटीले। सुस्मी पराजुली हुनुहुन्थ्यो, भक्तपुरदेखि टेलिफोन गर्नुभएको। उहाँ आँखा कम देख्छु भन्दै हुनुहुन्थ्यो। सानो बाबुले कोरेको सानो सृजना सुनाउनु भयो। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार
हजुर नमस्कार, म सिद्धार्थ सर।
सिद्धार्थ पुरुषजी, आराम हुनुहुन्छ?
हजुर हजुर, एकदम सर, हजुर आराम।
अनि के छ अरू साहित्यिक गतिविधिहरू?
अब साहित्यिक गतिविधि धेरै छन् सर। अब आज मैले धर्म भन्ने नाटक एउटा सानो सिर्जना गरेर त्यो प्रस्तुत गर्छु सर।
हजुर हजुर
हजुर हजुर, आराम हुनुहुन्छ सर?
हजुर, म आराम छु। यहाँको आवाज अलि मसिनो सुनिएको छ,
ए ल ठिक छ, अलि सुन्नुहोस् सर अहिले।
अहिले सुनिएको छ। के छ आज साथमा यहाँको?
हजुर, मैले अब यो धर्म भन्ने एउटा सानो सिर्जना गरेको थिएँ होइन।
धर्म।
हजुर
हजुर, धर्मको सन्दर्भमा यहाँले सृजना गर्नुभयो। हजुर, धर्मलाई कसरी परिभाषित गर्नुभएको छ आफ्नो सृजनामा, सुन्छौँ हामी।
हजुर, हस्, सुरु गर्छु सर है। हजुर,
सुरु गरौँ।
कसले बुझ्छ, कसले बुझ्छ सांसारिक धरातलमा पसिनासँग लड्ने गरिब मजदुरहरूको मर्म। कसले बुझ्छ सांसारिक धरातलमा पसिनासँग लड्ने गरिब मजदुरहरूको मर्म। कोही भन्छन् हिन्दू, कोही भन्छन् क्रिस्चियन, कोही भन्छन् इसाई, कहाँ छ मानव सेवा गर्ने धर्म? गरिब मजदुरहरूले यो माटोमा पसिना चुहाएर गरेका छन् रात दिन नभनी आफ्नो कर्म। छैन छैन दलाली, भ्रष्टाचारी, घुसखोरी, बन्द हडताल, चक्काजाम गर्नेलाई लाज शरम कसले गर्ला? घाइते अपाङ्ग बेपत्ता शहीद परिवारलाई गर्ने मानव सेवाको धर्म। दिनौँ पलायन भएका हाम्रो देशका बेरोजगारी युवा गर्न भनी शर्म, विदेशमा गर्न भनी शर्म। पाप गरे पनि पाप गरेका छैनौँ भन्छन् संसारमा सबै धर्मका मानिसहरू पाप लुकाई हिँड्छन् घरमा। कसले देखेको छ, कसले देखेको छ दृष्टिविहीनलाई रोडमा चुल्केर हिँड्ने, तिनको स्याहार गर्ने आउँछ कि मानव धर्म? कस्तो नियम संसारको, कस्तो नियम संसारको दोषीलाई निर्दोष बनाउने, कस्तो नियम संसारको दोषीलाई निर्दोष बनाउने, रात दिन नभनी मेहनत गर्ने मजदुरलाई दोषी बनाउने कर्म। गरिबलाई न त फुर्सद छ, गरिबलाई न त फुर्सद छ, न त चाप्लुसी, यिनीहरूलाई राहत दिने बन्नुपर्छ कि कानुन र संविधान हाम्रो नेपालमा मानव कहाँ छ धर्म? हस् हजुर, धन्यवाद सर।
धन्यवाद सिद्धार्थ पुरुषजी यहाँलाई यो सृजनाको लागि। र अहिले छुट्टिन्छु पनि है त।
हस् सर, धन्यवाद। हस् सर, धन्यवाद।
हजुर, सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा।
हजुर, अर्को मित्र हुनुहुन्न। टेलिफोन नम्बरहरू खाली रहेका छन्, तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाइ।
हजुर, उत्तम भेटवालजी, आराम हुनुहुन्छ?
उत्तम भेटुवा। आराम छ दाइ।
अनि आज कस्तो रह्यो?
आजको साहित्यिक बसाइ चाहिँ हामी काभ्रेको धुलीखेल के भन्छ यो दोराल घाट पुगेको थियौँ दाइ।
ए, दुलाल घाटसम्म साहित्यिक कार्यक्रममा यहाँ पुग्नुभयो।
हजुर दाइ। यो साहित्यकार खेलकुद समाज भन्ने एउटा नयाँ गठन भएको छ होइन, उहाँहरूको चाहिँ यो आयोजना र संयोजनमा चाहिँ एउटा वनभोज कार्यक्रम आयोजना भएको थियो।
हजुर
मैले चाहिँ कतै दाइलाई पनि देख्छु कि भन्ने पनि लागेको थियो, तर देखिएन, सायद अन्तै व्यस्त हुनुहुन्थ्यो होला।
हजुर।
त्यसमा जुट्ने अवसर मिलेको थियो।
साहित्यिक वनभोज, यसलाई वनभोज पनि भयो र साहित्यिक हिसाबले उर्वर पनि रह्यो, सृजनशील पनि रह्यो।
त्यस हजुर दाइ, हजुर दाइ।
कस्तो रह्यो त्यो साहित्यिक हिसाबले कस्तो रह्यो, अलिकति सुनाउन हामी।
साहित्यिक हिसाबले वास्तवमा सुन्ने सुनाउने, त्यसपछि स्थलगत केही भनौँ न अलिकति रिफ्रेसमेन्ट यताउता कुराहरू हो। र जसरी भनौँ न जुन मान्छे जुन ट्र्याकमा हिँड्नु पर्थ्यो त्यो ट्र्याक बिराएकाहरूलाई अलिकति खबरदारी गर्ने काम पनि हामीले हाम्रो कलमको माध्यमबाट गर्नुपर्छ भन्ने एउटा सोचसहित हामी त्यहाँबाट बिदा भएर आयौँ दाइ।
निकै रमाइलो कार्यक्रममा यहाँ सहभागी हुनुभएछ, खुसी लाग्यो।
अवश्य अवश्य पनि रमाइलो भयो। हजुर हजुर दाइ, मैले अलिकति यो ड्राफ्ट गरेको छैन, यो जस्तो त्यहीँ नै कोरेको थिएँ मैले, यसैलाई सुनाउने अलिकति रहर पनि गरेँ यो।
अनि आज सृजना के छ यहाँसँग? त्यहाँ पनि सुनाउनु भयो यहाँले, कस्तो मान्नुभयो त्यहाँ उपस्थित अन्य मित्रहरूले, ताली कति पाउनुभयो?
हजुर दाइ, अब यस्तो छ, तत्काल हजुर दाइ, तत्काल लेखेको कुरा जुन र हुन्छ त्यसैलाई पनि त्यति नै बेला सुन्दाखेरिमा राम्रै भयो भन्ने उहाँहरूले भन्नुभएको थियो। शीर्षक छ सुनकोशी र प्राकृतिक जीवन्तता। सहर जीवन्त छैन, केवल घरको थुप्रोमा परिणत हुँदैछ सहर आजभोलि। धुम्म आकाशमुनि प्रशस्तै धुवाँ र धुलो, धुम्म आकाशमुनि प्रशस्तै धुवाँ र धुलोमा रमाउनुलाई महानता देख्नु आफैमा मूर्खता सिवाय अरू केही हुनै सक्दैन। सहर जीवन्त छैन आजभोलि। राजधानीको उकुस मुकुस र कोलाहल छिचोल्दै, राजधानीको उकुस मुकुस र कोलाहल छिचोल्दै जब म सुनकोशी किनार पुग्छु, जीवन्त प्रकृति पाउँछु त्यहाँ। संयोग नै मान्नुपर्छ, साहित्यकार खेलकुद समाजको आयोजनामा आयोजित वनभोज कार्यक्रमले उक्त प्रकृतिसँगको प्रत्यक्ष साक्षात्कार सम्भव गराइदिएको थियो। साहित्यको माध्यमबाट आफ्नो भाषा र भेष अनि समग्रमा सिङ्गो देश बाँच्नुपर्छ भन्दै खबरदारी गर्ने हामी कलमजीवीको काँधमा ठुलै जिम्मेवारी भएको महसुस हुन्थ्यो त्यति बेला मलाई। कवि सिद्धिचरणले उति बेलै मरुस्थल भनेर जिकिर गरेको मृततुल्य सहरमा, कवि सिद्धिचरणले उति बेलै मरुस्थल भनेर जिकिर गरेको मृततुल्य सहरमा जीवन देख्नु र त्यसकै वरिपरि भुलेर विलासितामा रमाउनु आलस्यता सिवाय केही होइन। पछौटेपन देखासेखी आडम्बर र नैराश्यता सिवाय केही होइन। निरन्तर बगिरहेकी इन्द्रावती होस् या मिसिएर बगिएकी सुनकोशी या भोटेकोशी किन नहोस्, आफैमा निश्चल छन्, निष्कपट छन्, कोमल छन्। सहरको जस्तो एकले अर्काको खुट्टा तान्नु छैन तिनलाई। हो, सहरको जस्तो एकले अर्काको खुट्टा तान्नु छैन तिनलाई। किनारासँग मितेरी गाँच्नु सिवाय आफैलाई सर्वोपरि भन्नु छैन तिनलाई। हामीले केही सिक्नु छ त सुनकोशीसँग सिक्नु छ, हामीले केही सिक्नु छ त सुनकोशीसँग सिक्नु छ, निरन्तर बगिरहेको पानीसँग सिक्नु छ। अनि त्यो कहिल्यै बुढ्यौली नहुने, अनि त्यो कहिल्यै बुढ्यौली नहुने प्रकृतिको सुरम्य जवानीसँग सिक्नु छ। क्षणिक आवेग र प्रवेगमा बगेर जीवन चल्ने थिएन सायद, क्षणिक आवेग र प्रवेगमा बगेर जीवन चल्ने थिएन सायद। वनभोज त एउटा माध्यम मात्र थियो, सहर फिर्नुको विकल्प थिएन मसँग। फर्किए फर्किए सुनकोशीसँग नचाहेरै बिदा मागेर, तर पनि मेरा मन मस्तिष्कले प्रकृतिसँग बिदाई माग्न चाहिरहेका थिएनन्। या त सहरको उही कोलाहल र उकुस मुकुसतातिर लाग्न चाहिरहेका थिएनन्। हो, या त सहरको उही कोलाहल र उकुस मुकुसतातिर लाग्न चाहिरहेका थिएनन्। हजुर
हजुर, धन्यवाद यहाँलाई आजको वनभोज कार्यक्रममा सृजना गर्नुभएको सृजना।
हजुर दाइ, सुनकोशीलाई अलिकति लिएर प्रकृतिलाई सम्झिन्छ।
हजुर हजुर, प्रकृतिको वर्णन पनि रहेको थियो यहाँको सृजनामा।
धन्यवाद दाइ।
यहाँलाई धन्यवाद है त।
उत्तम भेटवाल उहाँले आफ्नो सृजना सुनाउनुभयो। आज आयोजना गरिएको वनभोज कार्यक्रम जसलाई चाहिँ साहित्यिक बनाइएको थियो, साहित्यिक संस्थाले गरेको उक्त कार्यक्रमको सन्दर्भमा र त्यहाँको वातावरण, त्यहाँको प्राकृतिक सौन्दर्यलाई उहाँले आफ्नो सृजनामा उतार्नु भएको थियो। चौथो प्रहरको आजको लागि हामी निर्धारित समयको अन्तिममा आइपुगेका छौँ। आज चौथो प्रहरमा टेलिफोन गरेर आफ्ना सृजना सुनाउने मित्रहरू मिलन आफन्त, सबिना राई, शैलेन्द्र घिमिरे, चन्द्र तामाङ, लक्ष्मी प्रसाद मिश्र, मीरा संकल्प, सुस्मी पराजुली, सिद्धार्थ पुरुष र उत्तम भेटवाल प्रति हामी आभारी छौँ र चौथो प्रहरलाई सुनेर साथ दिने हुने सम्पूर्ण मित्रहरूप्रति हामी आभारी छौँ। चौथो प्रहर यसरी नै हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म आउने गर्छ। यहाँहरूले आफ्ना सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। अन्तिममा फेरि पनि एउटा निकै सुमधुर गजल यहाँहरूको लागि छनौट गरेको छु। पृष्ठभूमिमा गुन्जिरहेको यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ गंगाधर पराजुलीले, लिपिबद्ध गर्नुभएको छ विकल्प पराजुलीले। यो सुमधुर गजल यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए। निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए। निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए। बिरहले तडपिँदा, बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए। ओ बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए। निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए। जता जाउँ जे गरौँ तिम्रै तस्बिर आँखाभरि। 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 मनको तृष्णा लर्किँदा तिम्रो काखमा हुन पाए। मनको तृष्णा लर्किँदा तिम्रो काखमा हुन पाए। बिरहले तडपिँदा, बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए। निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए।
पुराना दिन सम्झिँदा मनमा बल्छ आगो। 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 छाती मेरो चर्किँदा तिम्रो काखमा हुन पाए। छाती मेरो चर्किँदा तिम्रो काखमा हुन पाए। बिरहले तडपिँदा, बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए। निन्द्राबाट बिउझिँदा तिम्रो काखमा हुन पाए।